नमस्ते। आज हामी एउटा एकदमै रोचक विषयमा कुरा गर्दैछौँ, स्टिभ च्यान्डलरको लेजी डाइनामाइटको बारेमा। यो हामीभित्र लुकेर बसेको त्यो अद्भुत प्रेरणालाई कसरी जगाउने भन्ने बारेमा हो। ल, सुरु गरिहालौँ है त।
एउटा अनौठो प्रश्नबाट सुरु गरौँ है। सोच्नुहोस् त, कुनै काम छिट्टो सकाउनु छ भने के त्यसलाई बिस्तारै सुरु गर्नु पर्ला? सुन्दा अलि उल्टो लाग्छ, होइन त? तर विश्वास गर्नुहोस्, यसैमा लुकेको छ प्रेरणाको एउटा ठूलो रहस्य।
हामी सबैले यो अनुभव गरेका छौँ, होइन? कुनै ठूलो वा गाह्रो काम सुरु गर्नु अघि हाम्रो अगाडि एउटा अदृश्य पर्खाल आएर उभिदिन्छ। यसलाई अत्याधिक बोझको पर्खाल भन्न मिल्छ र यही पर्खालले गर्दा हामी कामलाई भोलि गरौँला भन्दै टारिदिन्छौँ।
जब हामी सोच्छौँ कि ओहो, यो पुरै काम त कति धेरै ऊर्जा लगाएर फटाफट गर्नुपर्छ, हो, त्यही सोच नै यति भारी भइदिन्छ कि काम सुरु गर्ने जाँगर नै हराएर जान्छ। त्यो कामको पहाड जस्तो मानसिक चित्रले हामीलाई सुरुमै तर्साइदिन्छ।
ल, अब दुईवटा फरक मानसिकतालाई हेऱ्यौँ है। एकातिर छ डरलाग्दो मानसिक चित्र। यसमा के हुन्छ भने काम एकदमै छिटो, जोडतोडले र धेरै शक्ति लगाएर गर्नुपर्छ जस्तो लाग्छ, जुन सोच्दै दिक्क लाग्ने खालको हुन्छ। तर अर्कोतिर अल्छी सुरुवातको वास्तविकता छ। यहाँ चाहिँ कामलाई बिस्तारै, सजिलोसँग, बिना कुनै तनाव सुरु गरिन्छ र यसो सोच्दा यो त गर्न सकिन्छ जस्तो लाग्न थाल्छ।
त्यसो भए त्यो बोझको पर्खाललाई भत्काउने कसरी त? उपाय सुन्दा अलि अनौठो लाग्न सक्छ। काम सुरु गर्ने सबैभन्दा अल्छी तरिका अपनाएर।
हो, यहीँनिर स्टिभ च्यान्डलरको त्यो अद्भुत भनाइ काम लाग्छ, जुन आजको हाम्रो छलफलको सार हो। उनी भन्छन्, विरोधाभास के हो भने कुनै काम जति बिस्तारै सुरु गरिन्छ, त्यो उति नै छिटो सकिन्छ। अचम्म लाग्यो, तर यो कसरी सम्भव छ त?
कुरा के हो भने जब हामी यो मान्न तयार हुन्छौँ कि ल ठिक छ, यो कामलाई हतार नगरी अल्छी पाराले बिस्तारै पनि त गर्न सकिन्छ नि, तब त्यो काम सुरु गर्ने जुन डर र चिन्ता हुन्छ, त्यो आफै हराएर जान्छ। जब गतिको प्रेसर हट्छ, तब सुरु गर्ने मानसिक बाधा पनि हट्छ।
यो कुनै नयाँ कुरा पनि होइन। हेर्नुहोस् न, हेनरी फोर्डले पनि के भनेका थिए भने यदि कुनै पनि कामलाई ससाना टुक्राहरूमा बाँड्न तयार हुने हो भने संसारमा त्यस्तो कुनै कामै छैन जुन गर्न नसकियोस्। ठूला ठूला परियोजनाहरूलाई सम्हाल्ने यो एउटा आधारभूत नियम नै हो।
त्यसो भए प्रक्रिया एकदमै सरल छ है त। पहिलो स्टेप, कामलाई साना साना पचाउन सकिने टुक्राहरूमा बाँड्नुहोस्। दोस्रो स्टेप, तीमध्ये कुनै एउटा सानो टुक्रा छान्नुहोस् जुन सबैभन्दा सजिलो लाग्छ। र तेस्रो सबैभन्दा महत्त्वपूर्ण स्टेप, त्यसलाई एकदमै बिस्तारै, मानौँ स्लो मोसनमा सुरु गर्नुहोस्। यहाँ मुख्य कुरा गति होइन, केवल सुरु गर्नु हो।
अब आउँछ सबैभन्दा रोचक भाग। कसरी यो ढिलो सुरुवातले जादु गरे जसरी गति पैदा गर्छ त? जब कोही व्यक्ति कुनै काममा बिस्तारै, बिना कुनै दबाव प्रवेश गर्छ, केही समयपछि गति आफै बढ्न थाल्छ, त्यो पनि कुनै जबरजस्ती बिना। एकपटक सुरुवाती घर्षण पार भएपछि कामले आफ्नै लय र रफ्तार समात्छ।
यसलाई यसरी बुझौँ। जब हाम्रो चेतन मनले गर, छिटो गर भनेर जबरजस्ती गर्न छोड्छ, तब हाम्रो अवचेतन मन, जुन धेरै शक्तिशाली हुन्छ, त्यसले काम गर्नको लागि सहज र प्राकृतिक ऊर्जा दिन थाल्छ। र यो ऊर्जा जबरजस्ती ल्याएको ऊर्जाभन्दा धेरै गुणा शक्तिशाली र दिगो हुन्छ।
यो पुरै अवधारणालाई एउटै अविस्मरणीय विचारमा बाँध्ने हो भने त्यो हो, आफ्नो लेजी डाइनामाइट बाल्नुहोस्।
यो लेजी डाइनामाइट भन्ने पदावली पल मेकार्टनीको एउटा गीतबाट पनि प्रभावित छ। यसले त्यो भित्र लुकेर बसेको शक्तिशाली ऊर्जालाई एकदमै कलात्मक तरिकाले प्रस्तुत गर्छ।
आखिर यो लेजी डाइनामाइट भनेको के हो त? यो अरू केही होइन, हामी हरेकको भित्र रहेको त्यो शक्तिशाली आन्तरिक प्रेरणा हो, जुन बस सक्रिय हुनको लागि सही समय पर्खिरहेको हुन्छ। यो बाहिरबाट खोज्ने कुरा होइन, यो हामी भित्रै छ।
हो, त्यो डाइनामाइट हामी सबैको भित्र छ र त्यसलाई बाल्नको लागि कुनै ठूलो हतार वा हंगामा गर्नु पर्दैन। त्यो त बिस्तारै कोरिएको एउटा सलाईको काँटीले पनि उत्तिकै शक्तिशाली रूपमा बल्छ।
त्यसो भए अब यो कुरालाई आफ्नो जीवनमा लागू गर्ने बेला आएको छ। एकछिन सोच्नुहोस् त, जीवनमा त्यस्तो कुन डरलाग्दो काम छ जसलाई आज केवल एउटा बिस्तारै कोरिएको सलाईको काँटीको खाँचो छ? आफ्नो लेजी डाइनामाइट पत्ता लगाउनुहोस् र त्यसलाई बिस्तारै बाल्नुहोस्।